यस्तो फलेछ कफी, आमामा यस्तो फलेछ, आमामा कस्तो फलेछ, आमामा
यो
कस्तो फलेछ।
पोहोर रोपेको हो क्या चाहिँ, अहिले यो वर्ष चाहिँ
ल हाम्रो गङ्गाराम दाई उहाँको फर्म सुरुमा कति रोप्नु दाई?
सुरुमा चाहिँ पहिला म आउने वर्षमा 1500 जति रोपेको थियो, त्योभन्दा अगाडि 1500 जति थियो, अहिले 8000 जति छ।
अहिलेसम्म कति छ दाई? 8000 बेर्ना पकेट क्षेत्र है अहिले यो।
यो चाहिँ अहिले कफी ब्लक,
ए ब्लक यस्तो छ।
यो चाहिँ ज्ञान केन्द्रबाट चाहिँ कफी ब्लक परेछ, 2 वर्ष भयो यो वर्ष भनेर।
ए यो सबै यसरी कलमी गर्नुपर्छ है दाइ, कलमीलेमा
यो कटिङ गर्नु, यो कटिङ गर्दा अग्लो हुन्छ नि, काट्नु भ्याएकै छैन।
हेर्नुहोस् न, यो पहेँलो बढी
कति मिटर हाइट मुरा यो
यो 1250।
पहेँलो नि बाक्लो मैले ख्याल गरेँ।
1250। बाब्रे यस्तो फलेछ,
यो रातो र पहेँलोमा के फरक छ? भाउ फरक छ कि
पहेँलोमा भाउ छैन, भाउ फरक।
यस्तो फलेछ, आमामामा।
यो के छ भन्दाखेरि रातोमा झन् अझै चाहिँ राम्रो क्वालिटीको निस्किने रहेछ। हामीले सुकाउँदाखेरि पनि ध्यान दिएर सुकाउनु पर्ने, डाइरेक्ट सनलाइटबाट सुकायो भनेदेखि क्वालिटी आउँदैन त्यति होइन। त्यो चाहिँ हावाबाट सुकाउँदाखेरि क्वालिटी आउँछ,
छायामा सुकाउनु?
छायामा सुकाउनु, हावाले सुकाउनु कि।
दाइ यो तपाईँको कति यो क्षेत्रफल कति छ? कति त म 100 रोपनी?
यो 100 रुपियाँ नै बढी छ।
ए 100 रोपनी भएपछि भनेपछि बाब्रे यो 100 रोपनी जम्मै कहिले म यहाँ वा?
मलाई यहाँ के सोचेर भाइ, यो हामी यस्तो यो मोलै सुसेरै भएरै हो कि यो दुई भिन्दै हो।
होइन, तपाईँहरूलाई दिएको र यो दिएको एउटै हो, तपाईँहरूलाई दिएको यो एउटै हो।
तपाईँको पात बाक्लो चाक्लो, हाम्रो त पात सानो पातलो हुन्छ त।
ए
होइन, हामी त पात पनि पातलो सानो हुन्छ, तपाईँको त पात पनि चाक्लो बाक्लो पनि।
यो अब 2 वर्ष नै पुगेको छैन यो चाहिँ बेर्ना, होइन?
मल पानी सबै हाल्यो नि।
यहाँ एउटा बिरुवालाई 2 बोरा हालेपछि
हेर्दै नि हुन पनि कफी हो क्या अरे उनीहरूलाई।
2 बोरा हाल्नु परेन, 2 किलो जति हाल्ने, त्यो अब 2-3 चोटि हाल्ने।
ए यस्तो
घाम लाग्छ सर।
अब
यस्तो अब सेम यो र यो अलैँची एउटै रहेछ क्या हो?
चाहिँ यो र अलैँचीमा के भिन्नता छ भन्दाखेरि अलैँची बर्खामा टिप्ने भएको भएर चाहिँ दुःख महसुस हुन्छ मान्छेलाई, जुगाघारीमा टिप्नु पर्यो। यो त यता सुक्खा मौसममा टिप्न पाउँछ नि त। यो त अब टिपिराख्न पाइयो, अब फुर्सद हुने बित्तिकै आयो टिप्यो होइन। त्यस्तो अलैँची त फेरि टिपिहाल्नुपर्छ नि त, नत्र त्यो के केले खाइदिन्छ।
मजाले हो न त हो त्यस्तो खाँदो रहेछ।
समस्या त्यो
त्यो त गुलियो हुन्छ नि त भाइ, त्यो गुलियो हुन्छ नि त अलैँची त,
हो
यो यसरी जाउँ है सर, तल निस्केर
दबाई पनि हुन्छ गुलियो पनि हुन्छ त्यो। निमी पनि
भ्याउँछ भ्याउँछ।
यो त अब नभेटेसम्म नबेचेर खाना मिल्दैन क्या।
ल अलिअलि सिसिन्छ, अलिअलि सिसिन्छ।
तर पैसा भनेको कुरा त्यति फल्दैन, गाह्रो छ।
गाह्रो छ नि।
यस्तो आमा कस्तो फलेको त, सो फले रोए आमा आमा।
उर्के खाले हो क्या यो, उर्के बाख्रो लगायो, उर्के बाख्रो रुममा के पल्के भन्दा उर्के बाख्रो रुममा के
ए चुसानो चुम्मिए बाबा।
हो त उर्के मिखामा आमी मिखाइ म त्यो उर्किया
ए ए मिठो भयो। यस्तो सप्रेछ क्या क्या सेवा लुइ सोसै मैले यो पनि।
प्लिज ससै मी यहाँ पोहे पातलो झाजा तिम्रो पोहे बाख्रो लाजाले
माले सोसो त भुइँचले सोबर्दी।
देखि सबै नि हेर्नु हेर्नु, हाम्रो त यो सानो पनि हुन्छ पातलो, यो चाक्लो पनि बाक्लो पनि।
हाम्रो त फेरि घाम भएर नि त ले मामा, यहाँ त हेर्नु त यस्तो ओत्छ अनि हाम्रो त घामले टक्लक्कै खाइदिएछ अनि के त्यही भएर त छहारी चाहिन्छ।
छलो रो छलो रो ए अब यस्तो फलेको हाम्रो कुमलुङ गङ्गाराम दाईको फर्म, यो उहाँको 100 रोपनी भन्दा बढी छ यो फर्म। प्र्याक्टिकलको रूपमा हामी आज यहाँ दाईको फर्म
नमरेको यसो हुरिएको छ लसली जिल्ला म नमरेको यसो हुरिएको छ लसली जिल्ला।
यस्तो छ। गऱ्यो भने यहाँ सबै कुरा हुन्छ। हेर्नुहोस् त, यो फालेको बाँझो जग्गामा उहाँले उतिस पनि लगाएको छ, उतिस पनि काम लाग्ने भयो।
नि त घामले फेरि हामी त फेरि पाखिरहेको
आमामामा यो त 100 रोपनी पनि टोसे टोले खाउँ यहाँ।
हिजो कफी यो नाम अब त्यसमा टोडियो तेरोसम्म टोक्दैन, तेरोसम्म चुँदैन
अँ आमै।
त्यसो सिमर आँटो सिपरेको लागि चाहिँ खैनी मिमै कहाँले घमाले चाहिँ यो मिमो सेवक लागि चाहिँ खैनी मिमो।
ए अँ हाम्रो ह्यान्डसम दाई।
टेको नै हालेको हो म।
किन टिपेको भने
ल यसरी खाने हो।
कुनी मिठो छ एउटा खानु।
ए मिठो हुँदो रहेछ।
गेडा चाहिँ बोजूमा हालिदिनु है।
हामी पछाडि पछाडि बस्ने, चोरेर खाने है। कस्तो फलेको त आमामा। यो चाहिँ नि कोही कोही बिग्रिँदो रहेछ हौ। यो यसो खाँदाखेरि एकदम मिठो छ।
मल पनि हालेको यो झार यिनीहरू चाहिँ बटुलेर जरामा हालिदिन्छ।
ल यतिको फलेछ यस्तो आमामा। यहाँ के अरे उजर मामन्या तोरा आला चाहिँ बारे मी लसै हो, लसै बारे लसै उरे तलाई लसै हाडेर चुक्री यहाँ लसै उरे तलाई।
तलै
भेडाको त्यो भेट्न
भेट्न
भेट्न त्यहीँ छोड्ने, भेट्न त्यहीँ छोड्ने, त्यहीँ छोड्ने।
चाहिँ त्यहीँ
ठिक छ।
ओ दाइ, के छु कहाँ यसको मार्केट कता गर्नुहुन्छ मार्केट?
यसको मार्केट चाहिँ अहिले पोखरा चाहिँ हिमालयन प्रो भन्छ होइन,
पोखरा
अँ ए अँ
शङ्कर गुरुङले लैरहेछ, सबैको उसैले लान्छ।
सबैको
मोटामोटी एक वर्षमा कति कमाइ हुन्छ? बाफरे, म त अचम्मै लाग्यो।
होइन, मोटामोटी भन्दा नि पोहोर बल्ल कमाइ गरेको पोहोरबाट, पोहोर चाहिँ 90,000 जति कमाइ गरेको थियो।
ए अँ
यसपटक चाहिँ अलिक राम्रो हुन्छ होला
बाफ बाफ फर्म यो नि फर्म यो
होइन। अनि यो फलिसकेपछि झनै राम्रो हुन्छ।
त्यही त नि।
टार्गेट भनेको 10 मेट्रिक टन निकाल्ने
बा हो हुन्छ।
एक वर्षमा, एक वर्षमा।
एक वर्षमा। टार्गेट भनेको 10 मेट्रिक टन, एउटा बोटले एक सुकेको 1 केजी निकाल्ने योजना हो क्या।
तपाईँको यो 1200 हाइट भनेपछि हाम्रो
ए एउटा बोर्डले
ए अँ एउटा बोट बराबर
एउटा बोटबाट सुकेको 1 केजी निकाल्ने होइन, योजना त्यो हो।
हो।
अब कतिको सफल हुन्छ।
यस्तो छ हाम्रो
यो मेरो यता पनि हो, यहाँ नि छ फेरि, यहाँ पोहोर रोपेको।
यो पारी पनि छ। मैले सिमाना
चुच्चकै जम्मै कसले ल्याउ दाइ केही भाडासाडा?
हो, यो भाडा होइन, यो सबै हाम्रो खलकको दाजुभाइको हो
यो त उसैको
ए ए अह बाप्रे जग्गा थुप्रो मुदे।
कि, खेत आफ्नो पनि यहीँ छ है।
सबै कब्जा गर्ने
अँ
दाजुभाइ कोही अमेरिका, कोही हङकङ, कोही युके छ।
ए हो आउँदैन त्यही त नि।
अनि के गर्ने त, उनीहरूले यहाँ आउँदैन, उनीहरू यहाँ आउँदैन होइन।
नेपालमा।
जग्गाको सदुपयोग, पैसाको आम्दानी सबै कुरा हुने
दाजुभाइलाई बिजनेस बनाउनु
होइन, यो चाहिँ बाँझो नराख्ने योजना हो क्या,
हो नि,
एउटा
हो नि।
बाँझो नराख्ने योजना हो।
राम्रो हो।
अनि
अमेरिका जापान यही छ त, अमेरिका गएर यही काम गर्ने हो।
अब त्यो पशुपतिको गीत गाउनुपर्ने स्थिति देखियो।
पैसा आयो भयो नि त, हामी गाउँ बसेर पैसा आयो भयो नि त।
पैसै त हो हामीलाई चाहिने
पैसै ठुलो कुरो छ।
यहाँ
हो नि।
रुपियाँले म
के अरे अब भुजुङको पनि यस्तो त मैले देखेको छैन, चियाको चाहिँ नि एउटा बजार खोलिदिनु पऱ्यो के भुजुङको चिया फेरि यसो उत्पादन हुन्छ।
तपाईँहरूले गर्नुभन्दा अगाडि एक वर्ष अगाडि कृषकलाई चाहिँ यो हाम्रो योजना यो छ है भनेर चाहिँ इन्फर्म गर्यो भने पालिकाको चाहिँ पैसा बाहिर जाँदैन,
एकदम राम्रो कुरो हुन्छ त्यो।
हो नि, मैले पनि मेरो विचार हाकिम सरलाई नि म फोन चाहिँ गरिरहेको छ भन्छ।
त्यो होइन। जस्तो पालिका चलेछ त्यस्तै हाम्रो फुटबल लिग चलिरहेको छ। वैशाखमा खेलाउँछ, बर्खामा कहाँ खेल्न जान्छ होइन।
हो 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 ठिक ठिक।
यो समस्या हो कि तपाईँहरूले के अरे आसोज कार्तिकमा लिग गराउनु पर्यो, अनि त्यसपछि पो त्यो हिउँद लागेपछि चाहिँ कहाँ कहाँ चाहिँ खेल्न जाने हुन्छ नि योजना हो नि।
त्यति नि त्यसको उसको चाहिँ नि हो नि खुबी देख्न पाउँछ हो नि दाइ। यस्तो मजाको खेती भए यस्तो गरेपछि त अब
भयो भने यहाँ चाहिँ कफी रोप्ने भनेर केराको छहारी
ए ओ केराको छारी भयो भने त्यहाँ यस कफीलाई चाहिँ छारी चाहिने रहेछ। पहिला छारी हुनु पर्यो, त्यसपछि कफी लगाउनु पर्यो। एरिया बिलेथेले म मामा बाफ्रे यत्रो एरिया त।
यस्तो रोपनी विभूति है।
ल अब त्यो उसमा जाउँ है त।
यहाँ केरा पनि यसरी लगाउनु भएको रहेछ, अर्ग्यानिक केरा।
मजा अलि यहाँ
पछि केरा फल्ने बेलामा आउनु पर्यो दाइ।
र पछि हो, अहिले होइन। मैले घाँस उमार्दैछु, घाँस उमार्दैछु के,
म त कफी होइन है।
बाख्रा पाल्ने।
घाँस पनि रोपेछु हौ यहाँतिर मैले। चाहिँ उता भेगमा के अरे आद्या गर्छ, त्यही आद्याको धान ल्याउने खाने।
भयो लम्मै।
ए यस्तो छ जमिन, निकै ठुलो जमिन रहेछ दाइको।
राम्रो छ नि त पोहोरको, यो यही सालको।
केरा अनि यसरी अब बाख्राको लागि घाँस। हामीलाई पुरा घुमाउनु भएको छ दाइले। यो साल रोपेको कफी यसरी मजाले जङ्गलै कफी उहाँको 100 रोपनीभन्दा बढी छ भन्नुहुन्छ। यति घुम्यो, यति आँखाले देख्न सकिँदैन उहाँको फार्म। यो बगान यस्तो छ, उतिस गाडी त्यत्रै छ।
जस्तो लाग्छ है।
हाम्रो सोल्टी फेरि गर्लफ्रेन्डसँग फोन गर्दै, यहाँ सोल्टी राजा गर्लफ्रेन्ड राम्रोसँग फोन गर्नुहोस् है सोल्टी। यसरी मिहिनेत गर्नु पर्दो रहेछ। हेर्नुहोस् त, यस्तो राम्रोसँग लगाउनु भएको छ उहाँले। ल हाम्रो पस्गाउँ यहाँबाट यस्तो देखिँदो रहेछ, पस्गाउँ डाँडा।
माया यहाँ मलाई घरि नि यहाँ। होइन माया हिँड्ने यहाँ नि।
नभए नि
सेला मास्टरको यो केरा घारी, बाब्रे
यही हो कफी त।
छारी यो र यो फरक होला नि, यो मल जति सबै यो केराले खाइदिन्छ होला
केराले पानी खाइदिन्छ,
पानी हो।
के मल भन्दा पनि पानी खाइदिन्छ बढी।
यस्तो राम्रो छ।
पानी हाल्नु पऱ्यो नि, पानी हाल्छु त अब नि।
यो रातो खाली रहेछ, यो यस्तो मजाले रातो खाली रहेछ।
फलेको हो क्या हो यो चाहिँ?
यो व्यवस्थित बाख्रा फार्म,
बस बस
हजुर।
मामा छ, कुकुर पनि छ, सबै छ।
उहाँको सयपत्री एकीकृत कृषि तथा पशुपन्छी फार्म रहेछ।
अखबारे पाले नि रहेछ यहाँ। मेरोमा त अखबारे।
ल हाम्रो यहाँ
ल
चरी त्यसैले खान गाह्रो होला नि त।
प्रोभाइडर भैँसी भैँसी
के ल्याउन
उहाँ यस्तो राम्रो भैँसी फार्म,
पुऱ्याउने सबै ल्याउँछ नि भाँडा गिलास ल्याउँछ नि।
यहाँले हामीलाई मही खाँदै खुवाउँदै हुनुहुन्छ। अब खाने विकासी म इमो they sir.
टिमुर गुड त्यही हो के अरे, कलामी गर्ने भनेको टिमुर गुड त्यही हो।
उहाँको यहाँ फार्म चो गुजराती म इमो दाइ खसी म त यता
त्यो गुजराती त्यो दुन म
ए कतै युम
या मनसोला चाहिँ म
ए चोती युम बा
मनसोला म अब थुनगरी चाहिँ पछि थुमीमा नि वा थुन सोलमा मनसोला म क्या
ए भनेपछि चो गुजराती म खाना खाना के बोल कि
त्यो रामबजार तु
कतै भर्ती ल
1,05,000।
1,05,000।
त्यो
बाफ्रे 1,05,000। यो गुजराती भैँसी हाम्रो दाइले
गुजराती न त्यो चौथी कहाँ गिलास
3 माना दिन्छ भन्नुहुन्छ उहाँले। यो
यो किन यहाँ बिमला म त तपस्या बिमला म यो
सजिलो छ तल सजिलो छ तल वा हामी गिलास थुम गिलास थुन क्या
बिमला चाहिँ फसी खोल्यो कि दाइ खै क्रस लाउ यहाँ जुवा।
पछि म रसा
गुजराती भैँसीको पाठो रहेछ।
पछि चाहिँ यहाँ
उहाँको दाइको फर्म।
लु बेला नासर म यो बेला नासर आए।
लोकल लोकल के दिँदैन
यसरी बाँझो खेतहरू यसरी गर्नुभएको रहेछ हाम्रो उहाँ सरले।
हेर्दा भाइ मैले भने हेर्नु त यी यो रातो यहाँ पाइलो कति बाक्लो फलेछ हेर्नु त। यहाँको यहाँ रातो पाइलो हेर्दा ऊ
ए अँ हो, त्यो पहेँलो खौ जात मुयो छ।
यहाँ हेर्न यी पहेँलो यति बाक्लो छ, यो रातो यस्तो छ।
यस्तो फरक छ यो रातो हो, यो ठिक रहेछ। यो पहेँलो
यो फरक छ क्या फलमा।
ए यस्तो रहेछ यो।
हेर्न
यसको ठुलो हुँदो रहेछ।
यो पहेँलो यति ठुलो फले रातो हेर्न यस्तो। उता हेर्नु के हुर्के छैन रोयो म त्यो दावाले छैन रोयो।
ल राम्रो खाने यो चाहिँ दाइ, यो पहेँलो र रातो छ नि त, यो जात छुट्टै हो। यो पहेँलोको नाम के हो?
कटुरो भन्ने हो।
कटुरो,
येलो कटुरो।
येलो कटुरो। अब मूल्य यो म यो छुट्टै
यसको खासै मूल्य छुट्याएको छैन।
ए हो।
अनि के भन्छ अरे यो पुसेर त घुमाथि जान्छ कि एकजना धेरै जस्तो
उनीहरू कुकुर राख्छ, ऊ बाख्राहरू भित्र नबढाउने।
10,000 जे होस् 10,000 रोपेर
10,000 बेर्ना पुऱ्याउने। अब त्यो के मरेको ठाउँमा चाहिँ अर्को लगाउने होइन, 10,000 बेर्ना पुऱ्याउने। अनि त्यही मैले भने नि त, अब एउटा चाहिँ बेर्नाबाट चाहिँ 1 केजी सुकेको
सुकेको भाउ अहिले कति छ? 1 किलो 600 रुपियाँ किलो।
600। 1 केजी सुकेको चाहिँ निकाल्न सकियो भने तपाईँको चाहिँ
1000 इन्टु 600,
10,000 इन्टु 600 भनेपछि 60 लाख एराउन्ड।
ए एक वर्षमा चाहिँ नि यति अनुभव चाहिँ नि हो।
एक वर्षको उसो यो कुखुरा पनि त्यहाँ राख्ने, अनि मौरी पनि त्यहाँ राख्ने, मौरीको पनि लक सिस्टम बनाउने, आउँदाखेरि चाहिँ लक गरेर आउने, जाँदाखेरि छोडिदिने, त्यो सिस्टम। मेरो चाहिँ कन्सेप्ट के हुन्छ भने अब यो उमेर भइसक्यो, ब्याक टु नेचर हो क्या।
हो नि, हो हो,
ब्याक टु नेचर, नेचरसँग चाहिँ रम्ने के कन्सेप्ट चाहिँ। अब
दाइले अब त्यहाँ झिँगा उत्पादन गर्ने
झिँगा उत्पादन, नौलै छ क्या उहाँको फर्मको नामै झन् झिँगा उत्पादन।
अहिले चाहिँ यहाँ पनि प्र्याक्टिस के अरे ट्राई गर्ने त्यसलाई, अनि त्यो कतिको चाहिँ उत्पादन गर्न सकिन्छ।
त्यो झिँगा चाहिँ नि के हो, कुखुराको लागि कि के को लागि?
कुखुराको लागि, माछाको लागि, बङ्गुरको लागि। झिँगाले खाएर हागेको मल हुन्छ होइन, खेतीपातीमै हुन्छ।
किसिमै गरेको झिँगा उत्पादन।
अनि लोकल कुखुरा चाहिँ
झिँगा पनि कतै छ त्यसको भन्नाले पालनहरू दाइ?
छ।
त्यहाँबाट ल्याउनु कि यहीँ?
नेपालमै छ।
ए
नेपालमा चितवनको फुलबारी भन्ने ठाउँमा, मङ्गलपुर नजिकै छ। मङ्गलपुर नजिकै छ।
ए त्यो झिँगा उत्पादन गरेर त्यसरी खाने।
होइन,
ल हामीले अब फेरि भोलिको लागि यो टिमुरको यो काट्दैछौँ
पुगेन,
हाँगा।
हाँगा।
एक ठाउँमा फाल्नु पऱ्यो, काँड्दा कता फाल्ने खै।
एउटा ठाउँमा
यहीँतिर राखिदिने हुन्छ अहिले।
2 देखि 3 आँख्ला है होइन, त्यो दुईवटा भयो होइन। ए यति मात्रै हो। के कला गरिरहेको
छड्के पनि हुन्छ, सिधै पनि आउँछ, यसलाई केही त्यस्तो अप्ठ्यारो पर्दैन।
मैले त्यस्तो देखेको कि तल छड्के गर्ने, होइन।
छड्के गर्छ
कोही स्ट्रेट गर्दाखेरि फेरि यस्तो छ नि त, यो काट्दाखेरि चट्ट काट्नु पऱ्यो होइन, एकदम चट्ट चाहिँ
फुट्छ।
यस्तो छड्के बनाएर काट्दा पनि हुन्छ, सिधै काट्दा पनि हुन्छ, तर च्यात्तिनु भएन क्या त्यहाँ तल बोक्रा निस्क्यो भने जरा आउँदैन।
लामो गर्ने,
लामो गर्ने।
15 सेन्टी त लामो हुन्छ होला नि
चाहिँ के हो तपाईँ 12 इन्च 15 इन्च पनि यहाँ छ त्यो होइन,
सेन्टी
होइन, सेन्टिमिटर सेन्टिमिटर
त्यो होइन, सेन्टी भनेको त यो अझै यो पनि लामो होला होइन।
टेप पाएन, टेपै नआउँदा हुन्छ, टेपै छैन।
ए होइन 15 सेन्टिमिटर
स्केलै ल्यायो।
स्केलै।
यो त कति छ खै?
30 छ।
30 भनेपछि यति हो नि त।
यो त यो 15 भनेको त यही हो, यी
त्यही त नि, मैले चाहिँ
त्यो त 30 को हो नि।
यो त आशा राम्रो छ भाइ।
यो त अझै लामो रहेछ होइन।
फेरि अझ लामो हुन्छ भने।
के अरे उसले पनि बोर।
यो त 30 सेन्टिमिटर भन्नु नि, 30 होइन त यो सर?
हो, त्यसको आधी
30 सेन्टिमिटर।
त्यसको आधी
नाप्नुहोस्,
30 हो क्या त, 30 लेखिराखेको छ।
अलिकति 1-2 सेन्टी बढी घटी भएर।